1145 नयाँ वर्षका अवसरमा विभिन्न कार्यक्रमको आयोजना। नेपाल भाषालाई पाठ्यक्रममा समावेश गर्न प्रक्रिया अगाडि बढाउने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। वर्तमान सरकारलाई पार्टीको तर्फबाट कुनै अवरोध नहुने कंग्रेस सभापति शेरबहादुर देउवाद्वारा प्रश्न। इजरायलले गाजा क्षेत्रमा गरेको पछिल्लो आक्रमणमा परी कम्तीमा 55 जनाको मृत्यु। र हङकङ सिक्सेसको क्वार्टर फाइनलमा श्रीलंकासँग पराजित भएको नेपालले भोलि प्लेट सेमी फाइनलमा युएईसँग प्रतिस्पर्धा गर्ने।
4G LTE mobile set सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE network विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE band 20 800 megahertz र VoLTE support गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। तिहार अन्तर्गत आज गोवर्धन, बलि, गोरु, हली एवं कृषकको पूजाआजा गरी मनाइएको छ। कार्तिक शुक्ल प्रतिपदाका दिन आज आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानेर पूजाआजा गरिन्छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन सुरु भएको हो। गोवर्धन पूजा प्रतिपदाका दिन सूर्योदय भएका दिन गर्नुपर्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनुभयो। भगवान विष्णुको आज्ञा अनुसार कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म मत्स्यलोकको शासन गर्ने अधिकार बलि राजाले पाएको पौराणिक मान्यता छ। आजै विधिपूर्वक गाईको पूजा आराधना गरी गाई तिहार पनि मनाइएको छ। गाईले दिने दूध आमाले खुवाएको दूध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औंसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औंसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले प्रथम महिला सविता पौडेलका साथ आज गाई पूजा गर्नुभएको छ। राष्ट्रपति पौडेलले शीतल निवासमा विधिपूर्वक गाईको पूजा गर्नुभयो। कार्तिक शुक्ल प्रतिपदाका दिन आज नेवार समुदायमा मह अर्थात आत्मपूजा गरिँदैछ। प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेवार समुदायका मानिसले आत्म महपूजा पर्व मनाउने गर्दछन्। मानिसको आत्मा नै सबैभन्दा ठूलो र महत्वपूर्ण भएकाले आत्मपूजा गर्ने परम्परा शास्त्रीय भएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। आत्मसन्तुष्ट बनाई खुसी राख्न सके देवी देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवन पनि सार्थक हुने धार्मिक विश्वास समेत छ। यही शास्त्रीय मान्यता र विश्वासका आधारमा आत्मपूजा गर्ने परम्परा बसेको हो। यो पर्व नेवारी समुदायको बाहुल्यता रहेको काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, पनौती, बाह्रभिसे, चौतारा लगायत स्थानमा मनाउने गरिएको छ। नेपाल सम्बत 1145 प्रारम्भका अवसरमा आज काठमाडौँ उपत्यका लगायत देशैभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। नेपाल सम्बतका अवसरमा आज काठमाडौँको बसन्तपुर, भक्तपुरको नयाँ ठिमी, ललितपुरको मंगल बजारमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। शंखधर साख्वा प्रतिष्ठानले आज मध्यपुर थिमी स्थित शंखधर साख्वा चोकमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भाषालाई पाठ्यक्रममा समावेश गर्न सरकारले प्रक्रिया अगाडि बढाउने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल भाषालाई पाठ्यक्रममा समावेश गर्न प्रक्रिया अगाडि बढाउने बताउँदै प्रतिष्ठानका केही जायज माग राज्यको क्षमता अनुसार क्रमशः पूरा गरिने जानकारी दिनुभयो। नेपाल सम्बतका प्रवर्तक एवं राष्ट्रिय विभूति शंखधर साख्वाको प्रतिमामा माल्यार्पण गर्दै प्रधानमन्त्री ओलीले भाषा, संस्कृति, सभ्यतालाई जोगाउन सबै लाग्नुपर्ने बताउनुभयो।
हाम्रो संस्कृति यो समग्र नेपालको संस्कृति हो। एक ठाउँको संस्कृति पनि यो गैर नेपाली होइन, नेपाली हो। म यहाँको संस्कृतिसँग, यहाँको सभ्यतासँग, यहाँका गीतहरूसँग, यहाँका बाँसुरीका धुनहरूसँग, यहाँका धिमेसँग एक ढङ्गले भन्ने हो भने एकाकार भइसकेको छु। यो भाषा, संस्कृति र सभ्यतालाई जोगाउने र अगाडि बढाउने कुरामा म तपाईँहरूको साथमा छु। व्यक्तिगत तवरमा पनि छु।
र प्रधानमन्त्रीको हैसियतमा पनि छु। पाठ्यक्रममा ऐच्छिक विषयको रूपमा जस्तो भोजपुरी छ, मैथिली छ, अरू भाषा छ भने नेपाल भाषालाई पनि ऐच्छिक भाषाको रूपमा समावेश गर्न नसकिनु पर्ने कुनै कारण छैन। ऐच्छिक भाषाको रूपमा समावेश गर्न सकिन्छ, त्यसको लागि प्रबन्ध गर्न सकिन्छ। तिनको सम्बन्धमा छलफल गर्ने र राज्यको क्षमता अनुसार तिनलाई क्रमशः पूरा गर्दै जाने कुरामा मेरो ध्यान गएको छ।
सरकारी स्तरमा नेपाल भाषाको संरक्षणका लागि विभिन्न प्रयास भइरहेका तथा त्यस क्रममा रेडियो नेपाल, नेपाल टेलिभिजन र राष्ट्रिय समाचार समितिबाट नेपाल भाषामा समाचार प्रकाशन एवं प्रसारण थालिएको प्रधानमन्त्रीले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले शंखधर साख्वाले त्यति बेला नै देशभक्ति र राष्ट्रियताको परिचय दिनुभएको बताउनुभयो। मध्यपुर थिमी नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठले मध्यपुर थिमी नगरपालिकाले जिल्लाका ऐतिहासिक कला संस्कृति परम्परालाई विश्वभर फैलाउन आगामी पुसमा मध्यपुर महोत्सव आयोजना गर्ने जानकारी दिनुभयो। प्रतिष्ठानका अध्यक्ष ज्ञानराम श्रेष्ठले नेपाल सम्बत 1100मा सुरु भएको बिन्तुना आन्दोलनबाट ठूलो उपलब्धि हासिल गरे पनि अझै धेरै गर्न बाँकी रहेकाले सरकारले त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले मध्यपुर थिमीमा 63 वर्ष पुरानो संस्था न्य ज्या खल थिमी र नेपाल सम्बतका अभियन्ता, भाषा आयोगका सदस्य एवं संचारकर्मी सुरेश किरण मानन्धरलाई शंखधर सम्मान प्रदान गर्नुभयो। यसअघि आज बिहान नेपाल सम्बत 1145 का अवसरमा नेपाल भाषा मंका खल यलको संयोजनमा ललितपुरको मंगल बजारमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाल सम्बत नेपाली माटोको सम्मत भएको बताउनुभयो। यसैगरी नेपाल सम्बत 1145 का अवसरमा आज मूल समारोह समितिले काठमाडौँको बसन्तपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सांस्कृतिक पर्वलाई भाँड्ने खालका क्रियाकलाप कसैले गर्न नहुने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल सम्मतलाई कामकाजका भाषाका रूपमा प्रभावकारी कार्यान्वयन, राष्ट्रिय विभूति शंखधर साख्वाका विषयमा अध्ययन अनुसन्धान र कक्षा 9 र 10 को ऐच्छिक विषयका रूपमा नेपाल भाषालाई पनि समावेश गर्ने जस्ता यस क्षेत्रका मागका विषयमा सरकारको ध्यान जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंह, संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ, संघीय सांसद कृष्ण गोपाल श्रेष्ठ, नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोल लगायतको सहभागिता रहेको थियो। विक्रमसम्म 2056 मंगिर 2 गते कृष्ण प्रसाद भट्टराई नेतृत्वको तत्कालीन सरकारले नेपाल सम्मतका प्रणेता शंखधर साख्वालाई राष्ट्रिय विभूति मान्यता दिएको थियो। यस्तै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले नेपाल सम्मतलाई राष्ट्रिय मान्यता दिँदै सरकारी कामकाजमा प्रयोगमा ल्याउने निर्णय गरी कार्यान्वयनमा ल्याएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल सम्बत 1145 आरम्भ भएको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति र समृद्धिका लागि शुभकामना व्यक्त गर्नुभएको छ। आज एक शुभकामना सन्देश जारी गर्नुहुँदै राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल सम्मतले सम्पूर्ण नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि गरी राष्ट्रिय एकता सुदृढ गर्न थप मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। यस्तै नेपाल सम्बत 1145 का अवसरमा आज शुभकामना दिनुहुँदै उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नेपाल सम्मतले परस्पर सहयोग, मेलमिलाप, सद्भाव र एकतालाई अक्षुण्ण राख्दै नेपाली सांस्कृतिक परम्परा, मूल्यमान्यता, रीतिरिवाज र रहनसहनको संरक्षण र सम्वर्धनमा प्रोत्साहित गर्न सहयोग पुग्ने बताउनु भएको छ। सभामुख देवराज घिमिरेले नेपाल सम्बत 1145 को अवसरमा आज जारी गर्नुभएको शुभकामना सन्देशमा नेपाल सम्मतले सबै नेपालीमा सहिष्णुता, भाइचारा र आपसी सद्भाव बढाउने विश्वास लिएको उल्लेख गर्नुभएको छ। दीपावली, नेपाल सम्बत 1145, छठ, फाल्गुनानन्द जयन्ती, गुरु नानक जयन्ती लगायतका पर्वका अवसरमा आज शुभकामना दिनुहुँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विविधतायुक्त सांस्कृतिक ऐक्यबद्धता नेपालीहरूको मौलिक पहिचानका रूपमा रहेको बताउनु भएको छ। अध्यक्ष प्रचण्डले सबै जाति, भाषा, धर्म, संस्कृति र सभ्यताको संरक्षण र विकास मुलुकको समृद्धिका आधारका रूपमा रहेको स्पष्ट पार्नुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारलाई पार्टीको तर्फबाट कुनै किसिमको अवरोध नहुने बताउनु भएको छ। नेपाली कंग्रेस जिल्ला कार्य समिति भक्तपुरले आज आयोजना गरेको शुभकामना आदान प्रदान तथा जय नेपाल भक्तपुर स्मारिका लोकार्पण कार्यक्रममा सभापति देउवाले सरकारलाई समस्या समाधानका लागि पूरापूर सहयोग हुने विश्वास व्यक्त गर्नुभयो। सभापति देउवाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिनमा राम्रो काम गरेको उल्लेख गर्नुहुँदै सरकारले अझै राम्रो काम गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। उहाँले नेपाल दुई ठूला देशको बीचमा रहेकोले शक्ति सन्तुलन लगायत सबै कुरा ध्यानमा राखेर सरकारले हरेक क्रियाकलापहरू अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो।
संस्कृति यो समग्र नेपालको संस्कृति हो।
हाम्रो संयुक्त सरकार छ, काम पनि राम्रै गर्नु, त्यसै कारण चाहिँ नि मलाई विश्वास छ उहाँले चाहिँ नि यस्तै राम्रा कामहरू गर्दै जानुहुनेछ। मलाई थाहा छ उहाँले बुझ्नुभएको छ यो देश ठुला दुई देशको बिचमा छ, त्यसैले चाहिँ नि शक्ति सन्तुलनको सिद्धान्त पनि उहाँले राम्रोसँग बुझ्नुभएको छ। मलाई विश्वास छ उहाँले सबै कुरा ध्यानमा राखेर अगाडि बढ्नुहुनेछ आउँदो दिनहरूमा पनि।
सभापति देउवाले आलोचनाहरूका सम्बन्धमा तथ्यपरक भएर सरकारले ध्यान दिने र आफूले पनि प्रधानमन्त्री ओलीलाई प्रोत्साहन गर्ने भन्दै सरकारले परिणाममुखी काम गरेर देखाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले कंग्रेसले अहिले एमालेसँग सहकार्य र प्रतिस्पर्धा दुवै गरिरहेको बताउनुभयो। विभिन्न पालिकाहरूले गैरकानूनी रूपमा सड़क कर उठाइरहेको गुनासो आएपछि त्यस्ता गैरकानूनी गतिविधि रोक्न गृह मन्त्रालयले स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। मन्त्रालयले यही कार्तिक दोस्रो साता देशभरका 77वटै प्रशासन कार्यालयलाई यसअघि यातायात व्यवसायीहरूले अवैध रूपमा कर लिएको भनेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई भेटेर कर उठाउने कार्य रोक्न ध्यानाकर्षण गराएका थिए। खानेपानी मन्त्री प्रदीप यादवले समाजका हरेक नागरिकलाई आधारभूत सुविधा र सम्मानजनक वातावरण प्रदान गर्नु राज्यको दायित्व भएको बताउनु भएको छ। आज पर्सा कारागार कार्यालय वीरगंजको निरीक्षण गर्दै मन्त्री यादवले कैदी बन्दीहरूको जीवनस्तर र भौतिक पूर्वाधारको सुधारमा सरकारले ध्यान दिने बताउनुभयो। उहाँले कारागारमा क्षमताभन्दा धेरै कैदीबन्दी, जीर्ण पूर्वाधार र विद्युत समस्याको विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण गराउने बताउनुभयो। यति बेला प्राय सबैजसो नेपालीहरूका घरमा दीपावली गरेर तिहार मनाइँदैछ, तर असार तेस्रो साता आएको भारी वर्षाका कारण कञ्चनपुरका बाढी पीडितहरूको बस्तीमा भने दीपावलीको कुनै रमझम छैन। कञ्चनपुरबाट संवाददाता हरिश्चन्द्र बागको रिपोर्ट।
तिहारको यो समयमा गाउँघरतिर आँगनबारीमा सयपत्री, मखमली र गोदावरी फूल ढकमक्क फुलेका छन्। गाउँघरमा यति बेला देउसी र भैलीको रौनक समेत त्यत्तिकै छ। साँझ परेपछि झिलिमिली बत्ती बालेर सहरदेखि गाउँसम्मै दीपावली मनाइँदैछ। तर यसै वर्ष असार तेस्रो साताको निकै भारी वर्षासँगैको बाढीले विस्थापित बनेका कञ्चनपुरका बाढी पीडितहरूको बस्तीमा भने चाडपर्व मनाउने भन्दा पनि साँझ बिहानको छाक कसरी टार्ने भन्ने चिन्ता छ। बेलडाँडीका बाढी पीडित खगेश्वरी देवी साहु।
हुने खानेको हो तिहार, हामीलाई त अहिले साल के तिहार के चाडपर्व के दसैँ केही पनि छैन। छाक टार्न गाह्रो छ त हामी तिहार कसरी बनाउने।
असार 22, 23 र 24 गतेको भारी वर्षाका कारण कञ्चनपुरका 70% भूभाग जलमग्न भए। उक्त समयमा बाढीले मानव बस्तीसँगै सडक, कलभट, नहर, तटबन्ध, विभिन्न संघ संस्थाका भवन लगायतका भौतिक पूर्वाधारहरूमा ठूलो क्षति पुर्यायो। बाढीले खेतमा लगाएको खेतीबाली, घरभित्र भण्डारण गरिराखेको अन्नबालीदेखि गोठका पशु चौपायासम्मको क्षति गर्यो। बाढीबाट बढी प्रभावित बेलडाँडी र दोधारा चाँदनीका बस्तीहरूमा बाढी पीडितहरू दात्री निकायले दिएको राहतकै भरमा जेन तेन छाक टारिरहनु भएको छ भने आफ्ना झुपडी, शौचालय र पानीधारा पुनर्निर्माण गर्दै हुनुहुन्छ। बेलडाँडीका बाढी पीडित भागरथी कामी र दोधारा चाँदनीका बाढी पीडित रूपा सुनार।
रोप्या थियो त्यो पनि गयो, घर पनि बगाएको थियो, सब फुटेको थियो। बाढ साड हालेर लिप लाप गर्न छ। अब यही पालिको देवाली सेवाली त्यसै छ, अर्को पालि के भएपछि बनाउला। राहत साहत मिलेको थियो, त्यसैले खानापिना भएको छ।
बाढीले चाहिँ धेरै समस्या गर्यो, भित्रको अब अन्नदेखि लगाएर बाहिरको अन्न केही पनि राखेन। कमाने मान्छे पनि घरमै यताउता काम व्यवस्थामा लागिरहनु भएको छ। यसचोटि पहिलाको जस्तो दीपावली चाहिँ नहुने भयो।
बाढीबाट बढी प्रभावित बस्तीलाई नै कम जोखिम भएको सुरक्षित स्थानमा सार्ने आश्वासन पाउनुभएका बाढी पीडितहरूले यी 4 महिना पर्खाइमै बिताउनु पर्यो। दोधारा चाँदनीका अर्का बाढी पीडित मानबहादुर सुनार।
हामीलाई यति आश दिएका छन् कि तपाईहरुलाई यहाँदेखि उठाएर बस्ती हामी पारिराख्छौँ, त्यो बाहेक अरू अब सहयोग त केही मिलेको छैन। यो खालि एउटा मन राख्नको मात्रै कुरा। फर्केर आउनु भए त अहिलेसम्म आउनु पर्थ्यो त, बाढी पीडित भएको यत्रो भयो, डुबान त सबले देखेको त हो, किन फर्केर आउनुहुन्न?
उक्त भारी वर्षाको बाढीले कञ्चनपुर जिल्लामा 5 जनाले ज्यान गुमाउनु परेको थियो भने नगद, मालसामान, भौतिक तथा कृषि र पशुको क्षति गरी रु 1 अर्ब 56 करोड बराबरको क्षति मूल्याङ्कन गरिएको छ। हरिश्चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर।
अछामको ढकारी गाउँपालिका 1 राउला सैनमा ट्र्याक्टर दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। पराल लोड गरेको ट्र्याक्टर पल्टिँदा 7 जना घाइते भएको र घाइतेलाई उपचारको लागि ढकारी स्वास्थ्य चौकी लगिएको जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख ईश्वरी प्रसाद भण्डारीले बताउनुभयो। साहित्य सदन नेपालले साहित्यकार केदारमान व्यतीतको नाममा स्थापित यस वर्षको व्यतीत साहित्य सम्मान साहित्यकार विजय चालिसेलाई प्रदान गर्ने भएको छ। साहित्यकार विजय चालिसेका दर्जनौं साहित्यिक कृति प्रकाशित भइसकेका छन्। हालै उहाँको वैदिक दर्शनमा आधारित युग सन्धि उपन्यास सार्वजनिक भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजा क्षेत्रमा जारी राखेको आक्रमणमा परी कम्तीमा 55 जनाको मृत्यु भएको छ। घटनामा अन्य 192 जना घाइते भएका गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायलले जारी राखेको नरसंहारका कारण हालसम्म गाजामा 43,314 भन्दा बढी प्यालेस्टिनीको मृत्यु भइसकेको छ भने 1 लाख भन्दा बढी मानिस घाइते भएका छन्। यसैबीच उत्तरी गाजामा पहुँचको अभाव, तीव्र आक्रमण र पटक पटकको निकासी आदेशका कारण गत अक्टोबरबाट स्थगित भएको पोलियो खोप अभियानको तेस्रो चरण आजबाट शुरू भएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। WHO र संयुक्त राष्ट्र संघीय बाल कोष युनिसेफले जारी गरेको संयुक्त विज्ञप्तिका अनुसार परिवारलाई आफ्ना बच्चाहरूलाई खोपका लागि सुरक्षित रूपमा ल्याउन र अभियान गतिविधिहरू आयोजना गर्न असम्भव भएपछि अभियान स्थगित भएको हो। यसैगरी इजरायलले लेबनानको बेक्का उपत्यकामा रहेका 25 भन्दा बढी सहर र गाउँमा व्यापक हवाई आक्रमण गरेको समाचार छ। घटनामा 30 भन्दा बढी मानिसको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। लेबनानमा इजरायली हमलाका कारण हालसम्म 2900 जनाले ज्यान गुमाइसकेका छन् भने 13,150 भन्दा बढी मानिस घाइते छन्। जवालिया, बेत लाहिया र बेत हानुन लगायतका गाजाका सहरमा 10 वर्ष मुनिका करिब 15,000 दुर्गम बालबालिकाहरू अभियानबाट छुटेका छन्। पोलियो भाइरसको संक्रमण रोक्न प्रत्येक समुदाय र छर छिमेकका कम्तीमा 90% बालबालिकाले खोप लगाउनु पर्ने आवश्यकता रहेको जनाइएको छ। इन्डोनेसियाको जाकर्ता सहर नजिकै खाना पकाउने तेल कारखानामा आगलागी हुँदा 9 जनाको मृत्यु हुनुका साथै अन्य 4 जना घाइते भएका छन्। बेकासी सहरको औद्योगिक परिसरमा हिजो आगलागी भएको थियो भने हाल आगो नियन्त्रणमा आइसकेको छ। जकार्ता खोजी तथा उद्धार विभागका प्रमुख अगुङ प्रियाम्बोडेले घाइतेहरूको अस्पतालमा उपचार भइरहेको जानकारी दिनुभयो। अब आर्थिक समाचार भुवनाचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
दीपावली तथा तिहारलाई लक्षित गरी मुलुकको प्रमुख भन्सार नाका वीरगञ्ज भन्सार कार्यालय आइसिपीबाट सुक्खा फलफूल, बाई मसला लगायत झण्डै 2 अर्ब 15 करोड बराबरका नेपाल भित्रिएको छ। तिहारलाई लक्षित गर्दै त्यस नाकाबाट झण्डै 1 अर्ब 70 करोड 50 लाख मूल्य बराबरका ड्राई फ्रुट्स, चकलेट आयात भएको छ भने केरा, स्याउ, अनार लगायतका फलफूलहरू झण्डै 44 करोड 50 लाख मूल्यभन्दा बढीको भित्रिएको छ। नेपालमा छिमेकी मुलुक भारत र चीनसहित बेलायत, Italy, Vietnam, Indonesia, Thailand, America लगायतका मुलुकबाट ड्राई फ्रुट्स आयात हुने गरेको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक दीपक लामिछानेले बताउनुभयो। सरकारले रुग्ण तथा लामो समयदेखि बन्द रहेका सरकारी उद्योग तथा संस्थानलाई निजी क्षेत्रको संलग्नतामा सञ्चालन गर्नका लागि आवश्यक प्रारम्भिक प्रक्रिया सुरु गरेको छ। त्यसका लागि नेपाल सरकारको निजीकरण समितिको बैठकले त्यसको आवश्यक अध्ययन गरी सुझाव दिनका लागि प्रक्रिया अघि बढाएको छ। रुग्ण भएका र चल्न नसकेका संस्थानहरू जो सञ्चालनको सम्भावना रहेका छन् तिनीहरूको व्यवस्थापन निजी क्षेत्रलाई दिने, तर कुन मोडालिटीमा दिने र कसरी सञ्चालन गर्ने भन्ने बारेमा पहिला ती उद्योग तथा संस्थानहरूको वर्गीकरण सरकारले गर्ने भएको छ। त्यसपछि विज्ञहरूको टोलीले अध्ययन गरेर वास्तविक अवस्था पत्ता लगाएर मात्र प्रक्रिया अघि बढ्ने अर्थ मन्त्रालय संस्थान समन्वय महाशाखाका प्रमुख दीर्घराज मैनालीले बताउनुभयो।
निजी क्षेत्रको साझेदारीमा विभिन्न त्यस्ता चाहिँ बन्द भएका रुग्ण अवस्थामा रहेका सार्वजनिक संस्थानहरू सञ्चालन व्यवस्थापन गर्न सकिने रहेछ र त्यसले उत्पादन, रोजगारी र आर्थिक विकासमा सघाउ पुग्ने अवस्था छ भने त्यसलाई कुनै न कुनै रूपमा उपयोग गर्नुपर्छ भन्ने छ भने सार्वजनिक संस्थानका नाममा भएका सम्पत्तिहरू चाहिँ राज्यले नै राख्ने र त्यसलाई बिक्री चाहिँ नगर्ने र त्यसलाई सञ्चालन व्यवस्थापन गर्नको लागि भाडामा लिजमा दिएर त्यस्ता उद्योगहरू चाहिँ त्यस्ता संस्थानहरू निजी क्षेत्रको संलग्नतामा सञ्चालन व्यवस्थापन गर्न सकिन्छ भने गर्ने भन्ने चाहिँ नीतिका साथ अगाडि बढेको छ।
सरकारले विभिन्न 8वटा उद्योग तथा संस्थानहरूको अध्ययन गरी व्यवस्थापन निजी क्षेत्रलाई कुन प्रक्रियाबाट दिने भनेर त्यसको वर्गीकरण गर्ने निर्णय गरेको छ। तिहार पर्वका लागि मुस्ताङबाट 4000 भेडा चेङ्रा बिक्री भएका छन्। म्याग्दी, बागलुङ, पोखरा र काठमाडौँका बजारका लागि कार्तिक महिना प्रारम्भ भएदेखि 4080 भेडा च्याङ्रा बिक्री भएको भेटरनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र म्याग्दीले जनाएको छ। केन्द्रका प्रमुख लालमणि अर्यालका अनुसार यसपालिको दशैं पर्वका लागि 8000 भेडा च्याङ्रा बिक्री भएको थियो। पशु चिकित्सकले स्वास्थ्य परीक्षण गरेर स्वस्थ भेडा च्याङ्रा मात्र बजारमा पठाउने गरिएको उहाँले जानकारी दिनुभयो। कर्णालीमा उत्पादित टिमुरको माग युरोपबाट आउन थालेको छ। कृषिसँग सम्बन्धित विभिन्न संघ संस्थाहरूले कृषकलाई प्राविधिक तथा आर्थिक सहयोग गरेपछि कर्णालीको टिमुरले अन्तर्राष्ट्रिय बजार पाउन थालेको हो। अहिले प्रदेशका सुर्खेत, सल्यान, दैलेख र जाजरकोट लगायतका जिल्लाका कृषकले उत्पादन गरेको टिमुरको माग भारत लगायत युरोपेली मुलुकका साथै जापान, दक्षिण कोरिया, अमेरिकाबाट आउन थालेको छ। ती देशका विशेष गरी नेपाली रेस्टुरेन्ट र डिपार्टमेन्टल स्टोरहरूमा टिमुरको माग आउने गरेको जडीबुटी व्यवसायी रमेश ओलीले बताउनुभयो। कर्णालीबाट मात्रै वर्षेनी करिब 15 करोडको टिमुर भारत लगायत विभिन्न तेस्रो मुलुकमा निर्यात हुने गरेको डिभिजन वन कार्यालयका सहायक वन अधिकृत राम मनोहर शाहले बताउनुभयो। तनहुँको आबु खैरेनी गाउँपालिकाले सञ्चालन गरेको हाट बजार स्थानीय कृषि उपज बिक्रीका लागि प्रभावकारी थलोको रूपमा विकास भएको छ। कृषकहरूले प्रत्येक शुक्रबार आफूले उत्पादन गरेका कृषि उपज बिक्री वितरणका लागि हाट बजारमा ल्याउने गरेका छन्। आबु खैरेनी गाउँपालिकाका कृषि शाखा प्रमुख सन्तोष केसीले हाट बजारले कृषक र उपभोक्तालाई जोड्ने काम गरेको बताउनुभयो। हाट बजारमा स्थानीय दैनिक उपभोग्य वस्तु बिक्री वितरण गर्ने व्यवस्था मिलाइएको छ। किसानले उत्पादन गरेका सामग्री बिक्री नभए गाउँपालिकाले जिम्मा लिने निर्णय समेत गरेको छ।
अब खेल समाचार राजेन्द्र विक्रम शाहीबाट।
नेपाल हङकङ सिक्सेस क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलबाट बाहिरिएको छ। शनिबार भएको खेलमा नेपाल श्रीलंकासँग 40 रनले पराजित भएसँगै क्वार्टर फाइनलबाटै बाहिरिएको हो। हङकङको मिसन रोड क्रिकेट मैदानमा भएको क्वार्टर फाइनल खेलमा श्रीलंकाले दिएको 124 रनको लक्ष्य पछ्याएको नेपालले 5 ओभरमा सबै विकेट गुमाउँदै 83 रन मात्र बनाउन सक्यो। नेपालका लागि रसिद खानले सर्वाधिक 55 रन बनाए। उनले 18 बलमा 8 छक्का र 1 चौका प्रहार गरे। यस्तै नारायण जोशीले 13 रन बनाए। बलिङतर्फ श्रीलंकाका लागि थरिन्दु रत्नानायके र लाहिरु समराखुनले 2-2 तथा धनञ्जय लक्सन र कप्तान लिहुरु मधुसन्काले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको श्रीलंकाले निर्धारित 6 ओभरमा 2 विकेट गुमाउँदै 123 रन बनाएको थियो। श्रीलंकाका लागि सदुन बिराकोडीले 14 बलमा 5 छक्का र 4 चौकाको मद्दतमा 50 रन बनाए। यसैगरी कप्तान लिहुरु मधुसन्काले अभिजित 31, लाहिरु समराखोनले अभिजित 22 र थनुका डबारेले 18 रन बनाए। बलिङतर्फ नेपालका लागि नारायण जोशी र प्रतीश जीसीले 1-1 विकेट लिए। यसअघि समूह चरणको खेलमा भने नेपालले इङ्ल्यान्ड र अस्ट्रेलियालाई पराजित गरेको थियो। यस्तै हङकङ सिक्सेज क्रिकेटको क्वार्टर फाइनलमा पराजित नेपालले प्लेट सेमिफाइनल खेल्ने भएको छ। हङकङ सिक्सेजको नियमअनुसार नेपालले प्लेट सेमिफाइनलमा संयुक्त अरब इमिरेट्स युएईसँग प्रतिस्पर्धा गर्नेछ। खेल आइतबार बिहान 8 बजे सुरु हुनेछ। ताप्लेजुङको सिरिजंगा गाउँपालिका स्थित खेवाङमा सम्पन्न खेवाङ गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि फेदाङ स्पोर्टिङ क्लबले जितेको छ। पाँचथरको कुम्मायक गाउँपालिकालाई 4-1 गोल अन्तरले पराजित गर्दै सिरिजंगा गाउँपालिका 5 पेदाङले उपाधि जितेको हो। तिहारको अवसरमा खेवाङ स्पोर्टिङ क्लबले आयोजना गरेको 7औं संस्करण अन्तर्गतको प्रतियोगिताको उपाधि जितसँगै पेदाङले 1,51,111 रुपियाँ राशिको नगद पुरस्कार सहित ट्रफी, पदक र प्रमाणपत्र प्राप्त गरेको छ। यस्तै उपविजेता बनेको कुम्मायक गाउँपालिकाले 1,01,111 रुपियाँ नगद र ट्रफी, पदक तथा प्रमाणपत्र प्राप्त गरेको छ।
अब मौसम। आगामी 24 घण्टामा देशको पहाडी भागका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै उच्च पहाडी तथा हिमाली भागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम तापक्रम 27.3 डिग्री सेल्सियस, न्यूनतम 15.4 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 25.7 डिग्री सेल्सियस, न्यूनतम 17.7 डिग्री सेल्सियस। पोखराको अधिकतम 27.5 डिग्री सेल्सियस, न्यूनतम 20.2 डिग्री सेल्सियस, वर्षा 0.3 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 29.6 डिग्री सेल्सियस, न्यूनतम 15.6 डिग्री सेल्सियस। दिपालको अधिकतम 30.7 डिग्री सेल्सियस, न्यूनतम 18.2 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। तिहार अन्तर्गत आज गोवर्धन र गाई पूजा गरियो। नेवार समुदायमा महापूजा गरिँदै। नेपाल सम्बत 1145 नयाँ वर्षका अवसरमा विभिन्न कार्यक्रमको आयोजना। नेपाल भाषालाई पाठ्यक्रममा समावेश गर्न प्रक्रिया अगाडि बढाउने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। वर्तमान सरकारलाई पार्टीको तर्फबाट कुनै अवरोध नहुने कंग्रेस सभापति शेरबहादुर देउवाद्वारा प्रश्न। इजरायलले गाजा क्षेत्रमा गरेको पछिल्लो आक्रमणमा परी कम्तीमा 55 जनाको मृत्यु। र हङकङ सिक्सेसको क्वार्टर फाइनलमा श्रीलंकासँग पराजित भएको नेपालले भोलि प्लेट सेमी फाइनलमा युएईसँग प्रतिस्पर्धा गर्ने। यसका साथै साँझ 7 बजेको समाचार सकियो। हवस् त, नमस्कार।
रेडियो नेपालबाट बोलिरहेका छौं। अब सुनौ शैक्षिक कार्यक्रम।
श्रोतावृन्द नमस्कार। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट सञ्चालित शैक्षिक रेडियो कार्यक्रममा हार्दिक स्वागत गर्दछौं। आदरणीय श्रोता, आज हामी प्रस्तुत गर्दैछौँ नाटक लक्ष्मी पूजा। यसका लेखक हुनुहुन्छ विनोद गिरी। नाटकमा भाग लिने पात्रहरू गोविन्द प्रसाद अर्याल, भीमादेवी कोइराला, विनिता पोखरेल र सुनिता पोखरेल। श्रोता, चाडपर्व हाम्रा संस्कृति हुन्, हाम्रा मौलिक गहना हुन् र हाम्रो वास्तविक पहिचान पनि हो। यिनै संस्कृति र पर्वहरूले हाम्रो देश, गाउँ, समाज, परिवार अनि हाम्रो नाता सम्बन्धलाई पनि कसिलो गरी जोडेको छ। जात जाति, धर्म अनि संस्कृति र विश्वास अनुरूप असंख्य पर्वहरू सदियौंदेखि हामीले मनाउँदै आइरहेका छौँ। तिनैमध्ये दशैं र तिहार हिन्दूहरूका महान पर्व हुन्। यस पटकको दशैं पर्वलाई बिट मारेर हामी तिहार पर्व मनाउँदैछौँ। तिहार पर्वको एक विशिष्ट दिन लक्ष्मी पूजा हो। धनकी देवीको रूपमा हामीले यस दिनमा लक्ष्मीको आराधना गरी समृद्धिको कामना गर्दै आफ्नो तरिकाले लक्ष्मीको पूजा गर्ने गर्छौँ। अब प्रस्तुत छ नाटक लक्ष्मी पूजा।
आहे भन भन साथी हो, आहे राम्ररी भन, आहे स्वर मिलाइकन,
भैलिनी, भैलिनी, भैलिनी,
आहे भन न भन,
भैलिनी,
आहे आकुम बाकुम, आहे सेल रोटी चाकुम, आहे भैलिनी भन।
भैलिनी, भैलिनी, भैलिनी।
ल ल रिता, यो पैसा तिम्रो ब्यागमा राख त, ब्यागको चेन राम्रोसँग लगाऊ है।
अनि यो सेल के गर्ने? खाने होइन त? ल लाउ, यो लिउ त।
अहिले खान मन छैन मलाई त, बरु सेल पनि ऊ त्यो कागजले बेरेर ब्यागमा राख न, अहिले एकछिनमा भोक लागेको बेलामा खाउला नि हुन्न?
हो हो, ल यो ब्यागमा राख के।
ल ब्यागमा राख के।
कति ढिला गरिरा, अन्त खेल्न भ्याउँदैन कि फेरि, अलि छिटो गर न।
ल ल भइहाल्यो नि, ल जाउँ, हिँड हिँड,
ल जाउँ जाउँ।
जाउँ जाउँ। ओइ यो ब्याग बिर्सेलास् नि फेरि,
बिर्सिन्न क्या बिर्सिन्न,
फेरि रातभरि करायो दक्षिणा हरायो होला नि।
हुँदैन क्या। ल मैले ब्याग बोकेँ, अब त भयो नि।
ल जाउँ क्या जाउँ, ढिला भइसक्यो।
बल्ल बनाइसकियो। के गर्नु, नबनाऊ भने पनि नहुने, पर्सि भाइटिका छ, चाहिहाल्यो। आफ्नै छोराछोरीलाई पनि चाहियो। फेरि भाइ पहाडबाट यतै टिका लाउने भनेको छ, उसै चाहियो।
त्यही त नि, फेरि मलाई त कसो कसो तिहारमा घरमा सेल पकाइएन भने त तिहार जस्तै लाग्दैन भने।
सेल पकाइसक्यो त, अब त तपाईँलाई तिहार जस्तो लाग्यो होला नि।
ओहो, हेर न व्यङ्ग्य हानेको।
अब के भन्नु त, सेल पकाउन चाहिँ नआउने अनि सेल नपकाइकन तिहार जस्तो चाहिँ नलाग्ने भनेपछि के भन्नु त?
ल हेर हेर भनेको, सेल पकाउन मात्र नआएको त हो नि। सेल पकाउन तिमीले भने जसरी सबै सघाएकै छु क्यारे।
हेर न भनेको सबै सघाएकै छु भनेर।
सेल पकाउन यो यो सामान चाहियो भन्यो, मैले ल्याएको। पिठो माड्नु भन्यो, माडेकै हो। कहिले यो भाँडा ल्याऊ कहिले त्यो भाँडा ल्याऊ भनेर भनेको बेलामा भान्सामा बसेर सघाएकै हो। यता र उता गर्नुको सट्टा सिधा हिँडेको भए कहाँ पो पुग्थेँ होला।
आमामामामा, कम काम गर्नुभएको छ त, अनि सिधा हिँडेको भए भइहाल्थ्यो नि त, किन नहिँडेको त? कसले भनेको थियो बाङ्गो बाङ्गो हिँड्न?
कुरा त कति आउँछ कि, जे भने पनि ट्याक्क ट्याक्क जवाफ त आइहाल्छ। तिमी स्कुलमा वाद विवादमा सधैँ पहिला हुन्थ्यौ कि के हो?
हो त नि, देख्नु भएको थिएन? विवाह गरेर आउँदा कतिवटा सिल प्रमाणपत्र पनि ल्याएकी थिएँ।
भो बा नसकिने, लक्ष्मी पूजाको दिनमा पनि के घोचको र पेचको गरेर बस्ने हो।
छोराछोरी पनि सबै आफ्नो सुरमा, कता हो, कतिखेर आउने हुन्?
खै कतिखेर आउने हुन् के जान्नु। छोरा माथि ठुलो बाका जान्छु है भनेर गएको, उतै रमाइलो गरी बसिरह होला। अब छोरी साथीहरूसँग भैलो खेल्न गएकी छे, खेलेर कतिखेर आउने हो कुनी। यो चाडबाडको रमाइलो पनि उही केटाकेटी छँदा मात्र रहेछ। बेला बितेपछि त उही व्यवहार धान्नु मात्र हो, आफूलाई त के को रमाइलो।
ल, कस्तो कुरा गरेको तिमीले? रमाइलो भन्नु नै यही त हो। घर परिवार छोराछोरी अनुकूल हुने गरी व्यवहार मिलाउनु, उनीहरूको लागि अनुकूल हुने गरी तिमीले यति गरेकी छेउ र त उनीहरूले रमाइलो गर्न पाएका छन्।
ठिकै भन्नुभयो, चाडबाड भनेर जुवा खेलेर सम्पत्ति सिद्ध्याउनेहरू पनि त छन्। यतिसम्म कि घरखेत समेत जुवामा उडाउनेहरू पनि देखेकी छु। आफ्नो परिवार र केटाकेटीलाई रुवाएर त्यसरी पनि के चाड मनाउनु।
एकदम ठिक भन्यो। चाडबाड त हो नि खेल्ने भनेर आफ्नो क्षमता र सीमा बिर्सिएर परिवारकै बिचल्ली हुने गरी जुवा तास खेल्नेलाई होइन नि यो पर्व। आफू आफू बसेर रमाइलोको लागि पो हो त खेल्ने भनेको पनि।
हाम्रो छोरा त खेल्न गएको होइन होला नि अघि?
होइन होइन, माथि घरमा भाइ बहिनीसँग बसेर रमाइलोको लागि गएको हो त्यो। तैपनि तिमीले उठाएको शङ्का पनि जायज छ। केटाकेटीको आलोकाचोक बुद्धिको फाइदा उठाउनेहरू समाजमा कहाँ कमी छन् र? के भन्न सकिन्छ र? कसैको लैलैमा लागेर सिक्न पनि सक्छ, खेल्न पनि सक्छ भन्ने सम्झेर चनाखो चाहिँ हुनै पर्छ, सम्झाउँदै पनि गर्नुपर्छ।
हो नि, ठिक भन्नुभयो। यो नाङ्लोको सबै सेल उता कोठामा लगेर राखिदिन्छु, तपाईँ चाहिँ यो सेल पकाएको तेललाई भाँडामा खन्याएर राखिदिनुहोस् न। अब त सेलाए जस्तो छ।
कता खन्याउने भनेको तिमीले?
तेलको भाँडामै खन्याउने नि।
सेल पकाउँदा यसरी पेस्कन धुवाइसकेको तेल सकेसम्म फेरि पछिको लागि प्रयोग गर्नुहुन्न भनेको सुनेको छैन क्या हो?
सुन्न त सुनेको हो नि, तर यत्रो तेल कसरी खेर फाल्नु, यस्तो महँगो छ।
महँगो भनेर स्वास्थ्यको लागि हानि गर्ने कुरा त प्रयोग गर्नु भएन नि। भोलि स्वास्थ्यमा समस्या आयो भने उपचार गर्न चाहिँ सस्तो छ र? त्यसैले सकेसम्म जानी जानी स्वास्थ्यलाई हानि गर्ने कुरा त प्रयोग गर्नु भएन। सामान सस्तो र महँगो आफ्नो ठाउँमा छ, तिम्रो कुरा बुझ्छु म, तर स्वास्थ्य पहिलो कुरा हो, त्यसमा लापरवाही चाहिँ नगरौँ है।
मैले राम्रोसँग बुझेँ, अब म त्यस्तो गल्ती गर्दिनँ।
तिमीले गल्ती गर्यौ भनेको होइन मैले। कतिपय कुराहरू राम्रोसँग नबुझेर हामी सबैबाट गल्ती हुन सक्छ, त्यसैले पहिला बुझ्ने कोसिस गर्नुपर्छ। अझ यो चाडबाडको बेलामा आवश्यक पर्ने वस्तुहरू नभई नहुने पनि हुन्छन्। हो, धेरै मात्रामा बिक्ने भएकाले व्यापारीहरूले त्यस्ता वस्तुहरूमा मिसावट, कम गुणस्तरको, यहाँसम्म कि स्वास्थ्यलाई हानि पुर्याउने अखाद्य सामानको प्रयोग गरेर पनि बिक्री गर्ने गरेको कुरा टेलिभिजनमा पनि आइरहेको थियो। कतिलाई त कारवाही पनि गरेको छ।
हो हो, त्यो त मैले पनि टेलिभिजनमा हेरेकी थिएँ। निरीक्षण गर्ने टोली नै पुगेर समातेको पनि देखाएको थियो।
हो नि, यो तिहारमा मिठाई धेरै प्रयोग हुने भएकोले बजारमा मिठाई किन्दा पनि हामी धेरै सजग रहनुपर्छ। कतिपय कुराहरू त आँखाले हेरेर सही गलत छुट्याउन सकिँदैन, तर पनि धेरै गाढा चम्किलो रङ अखाद्य पनि हुन सक्ने भएकोले त्यस्तो मिठाई किन्न नहुने रहेछ है।
एकदम ठिक भन्नुभयो। गाढा चम्किलो रङ प्रयोग गरेको, पसलमा राम्रोसँग छोपेर नराखेको, झिँगा भन्केको फोहोर ठाउँबाट त किन्नै भएन नि।